हुन्छ त्यो बेलामा डेङ्गु हुँदाखेरि?
म राष्ट्रपतिको कार्यालयको सचिव सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय सचिवज्यूहरू एवं विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मन्त्री परिषदको सिफारिसमा कायम मुकायम प्रधान सेनापति श्री अशोक राज सिग्देलज्यूबाट दर्ज्यानी चिह्न प्रदान गरिने तथा दफा 9 को उपदफा 2 बमोजिम प्रधान सेनापति पक्ष नवनियुक्त प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलज्यूलाई महानुभावहरूमा राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। दर्ज्यानी चिह्न प्रदान गरिदिनु हुन सादर निवेदन गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधान सेनापति पदको
प्रधान सेनापति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हार्दिक बधाई छ।
हजुर।